अन्तत अमेरिकी सिनेटले 41 दिनदेखि जारी गभर्नमेन्ट सटडाउन अन्त्य गर्ने विधेयक कन्टिन्युइङ रिसोल्युसन पारित गरेको छ। 8जना डेमोक्रेट पार्टीका सांसदहरूले आफ्नै पार्टीको विपक्षमा मतदान गर्दै 40-60 मतले विधेयक पारित गरेको छ। विधेयक अब प्रतिनिधि सभामा मतदान हुनेछ र प्रतिनिधि सभाबाट बहुमतले पारित गरेमा सरकार पूर्ण रूपमा खोल्नेछ भने अस्वीकृत भएमा आंशिक रूपमा सरकार जनवरी 30 सम्म चल्नेछ। डोनाल्ड ट्रम्प सरकारले ल्याएको बजेट योजनालाई विपक्षले काङ्ग्रेसबाट पारित हुन नदिएपछि विगत 41 दिनदेखि सङ्घीय सरकार सटडाउन अवस्थामा थियो, जसको कारण देशभर प्रशासनिक र आर्थिक अस्तव्यस्त भएको थियो भने हवाई यातायात समेत केही दिनदेखि प्रभावित भएको थियो। सरकारले ल्याएको बजेटमा स्वास्थ्य बीमा सब्सिडी कटौती र मेडिकेट तथा विभिन्न सामाजिक कार्यक्रममा सरकारको योजना कटौती गर्ने विषयमा सरकार र विपक्षबीच मत नमिल्दा गत अक्टोबर 1 मा बजेट पारित हुन सकेको थिएन। बजेट पारित हुन नसकेपछि सरकारले खर्च गर्ने खर्च कटौती हुन्छ र त्यसपछि सरकार सटडाउन अवस्थामा पुग्छ।